सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह। करमा होइन, तर प्रेममा सेवा गरौँ। गलाती 5:13-26। गलातीका विश्वासीहरूले जस्तै हामीले पनि स्वतन्त्रता पाएका छौँ। अब यस स्वतन्त्रतालाई सदुपयोग गर्ने कि दुरुपयोग गर्ने, त्यो हामीले रोज्नुपर्ने हुन्छ। पावल भन्दछन्, भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एकअर्काको सेवक बन। यो यति महत्त्वपूर्ण छ कि हामीले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नुपर्छ भन्ने व्यवस्था यसैमा पुरा हुन्छ। त्यसको उल्टो यदि हामी एकअर्कालाई प्रेम गर्नुको सट्टा टोक्ने र निल्ने अर्थात् झैझगडा, निन्दा, दोषारोपण इत्यादि गर्छौँ भने त हामीहरू एकअर्काबाट नै खत्तम हुनेछौँ र हाम्रो मण्डली पनि खत्तम हुनेछ। जहाँ पवित्र आत्मा हुनुहुन्न, त्यहाँ प्रेम हुँदैन। यदि कुनै घरको पनि आपसमा फुट भयो भने त्यो घर टिक्न सक्ने छैन, जुन कुरा मर्कुस 3:25 मा उल्लेख गरिएको छ। मण्डलीमा तपाईको भूमिका कस्तो रहेको छ? तपाईँ र मलाई अन्य मानिसहरूले कस्तो व्यक्ति भनेर चिन्छन्? यो बडो विचारणीय कुरा हो। पवित्र आत्माको शक्तिले हामी असल काम गर्न सक्छौँ। त्यसकारण पवित्र आत्माको भरपुरी खोज्नु र उहाँको अगुवाईमा मण्डलीमा प्रेम साथ सेवाको काम गर्नु हाम्रो लागि सबैभन्दा सराहनीय कार्य हुन सक्छ। परमेश्वरले तपाईहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।